नमस्कार सबैजनालाई, welcome to our YouTube channel Nepali in Spain. आज हामी कहाँ छौँ? नेपाली सुपर मार्केटमा आइसकेको छौँ र मसँग हुनुहुन्छ अहिलेको समयमा स्पेनमा रेसिडेन्सी कार्ड बनाउन सजिलो भए सँगसँगै धेरैजना नेपालीहरू आइराख्नु भएको छ होइन? बार्सिलोनामा त यति धेरै आइसक्नुभयो, अब नयाँ आउने व्यक्तिहरू जो स्पेन आउन चाहनुहुन्छ उहाँहरू यदि बार्सिलोना आउन चाहनुहुन्छ भने उहाँहरूलाई कस्तो छ त? रुम पाउन कस्तो छ, काम पाउन कस्तो छ, उहाँहरू बार्सिलोना आउनु कि नआउनु, हजुरलाई के लाग्छ?
हस् हस्, धन्यवाद भान्जी, शिवानी भान्जी। र सर्वप्रथम त शिवानी भान्जीको युट्युब च्यानल नेपाली इन स्पेनमा जति पनि तपाईँहरू जोइन हुनुहुन्छ यहाँहरूलाई एकदम हार्दिक नमस्कार छ। उहाँको युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। र खास गरिकन अहिले जति पनि अहिले हामी नेपालीहरू अहिले युरोप आउने क्रम एकदम ह्वात्तै बढेको छ। विशेष गरिकन अहिले रोमानिया, अब क्रोएसिया, अरू अरू देशहरूले बढी भिसा दिएको भएर अहिले धेरै नेपालीहरू युरोप आउने क्रममा ती देशहरूमा चाहिँ टिआर चाहिँ बन्ने, पिआर नबन्ने भएको कारणले धेरै अहिले चाहिँ पोर्तुगलले पनि फेरि आफ्नो पेपर बन्द गराइदिएको भएर अहिले स्पेन आउने क्रम जारी धेरै छ। धेरै धेरै अहिले यो 6-7 महिनाको पिरियडमा धेरै नेपाली आउनु भएको छ। र स्पेनको बारेमा मैले थोरै जानकारी दिँदा स्पेन भनेको यस्तो सहर हो, यो सिटी हो कि यो देश हो कि यो देशमा चाहिँ राजधानी म्याड्रिड भए तापनि धेरै नेपालीको जनघनत्व, धेरै नेपाली बसेको ठाउँ बार्सिलोना हो। र बार्सिलोना धेरै नेपालीहरू छन्, धेरै अपर्च्युनिटी छ भनेर यहाँ धेरै नेपालीहरू आउने गर्नुहुन्छ। धेरै नेपालीहरू यहाँ बसोबास गरेको चाहिँ अब पहिलेदेखि त हो, म पनि यहाँ बसेको करिब 18 वर्ष भयो। र तपाईँहरू अब बार्सिलोनालाई मात्रै टार्गेट नगरी अरू सहरहरूमा पनि अपर्च्युनिटीहरू छन् होइन, अरू सिटीहरूमा पनि। अब यहाँ मात्रै होइन, अरू सिटीमा नि तपाईँहरूले जो जो सहरमा आफ्नो मान्छेहरू छ, आफ्नो मान्छे नजिकसँग आफ्नो नजिकको मान्छेहरूसँग सम्पर्क गरेर त्यहाँको सूचना बुझेर आउनु होला। सर्वप्रथम त आफू ठाई ठेगाना, आफू बस्नको लागि एउटा ठेगाना, आफ्नो बसोबास व्यवस्था गर्नुहोस्। त्यसपछि त्यो घरमा रजिस्टर गर्नको लागि आफ्नो ठाई ठेगाना नगरपालिकामा रजिस्टर गर्ने, त्यो आफ्नो ठेगाना फिक्स भएर मात्रै आउनु होला। र तेस्रो कुरो कामको कुरो भनेको तपाईँहरूले भाषा नसिकी काम नखोज्नु होला, भाषा सिक्नु होला। कम्तीमा 2-3 महिना तपाईँहरूले आफूलाई यहाँ आउँदाखेरि आफ्नो यहाँ बसाइको लागि 2-3 महिनाको लागि पकेट खर्च लिएर आउनु होला। नर्मल्ली यहाँ बस्न खानको लागि एक महिनाको लागि 400-500 युरो खर्च नै हुन्छ होइन। यही कुरो जानकारी गराएँ। र यहाँहरूले चाहिँ यहाँ आउनु छ भने पहिल्यै प्रिपेयर भएर आउनु होला। हस्, यही भयो। अरू कुरा
हजुरले भन्नुभयो नि एक महिनाको लागि 400-500 खर्च हुन्छ यहाँ बार्सिलोनामा, एकजनाको लागि कि दुईजनाको लागि? एकजनाको लागि।
एकजनाको लागि कम्तीमा बसाइको लागि 200-300 रुपियाँ पर्छ भने अब खाना बस्न पनि 100-150 हुन्छ, ट्रान्सपोर्टको लागि र गर्दा 400-500 युरो खर्च हुन्छ महिनाको।
हजुर, एकजनाको कम्तीमा।
हजुर हजुर।
हजुर त बार्सिलोना बस्नुभएको धेरै वर्ष भयो, हजुर अलिकति सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ, धेरैजनासँग भेटघाट भइरहन्छ होला। नयाँ आउनुभएको व्यक्तिहरूसँग अहिले कतिको ठोक्किनुहुन्छ, हजुरलाई जानकारी छ कतिजना आउनुभएको छ, के कस्तो छ उहाँहरूको अवस्था भन्ने विषयमा?
सबैभन्दा पहिला त यहाँ बार्सिलोना जति पनि नेपालीहरू आउनुहुन्छ, धेरै नेपालीहरू जनघनत्व तपाईँको यो साग्रादा फ्यामिलीमा हो। मेरो यो नेपाली सुपर मार्केट भन्ने दोकान यहाँ यो काई इन्डस्ट्री 124 छ। कोही नेपाली साथीहरू चाहिँ केही सूचना लिन आउनुहुन्छ, यहाँ धेरै नेपाली आउनुहुन्छ, मैले बताइदिन्छु। रुम खोज्ने क्रम पनि मा धेरै आउनुहुन्छ, मैले सूचना पाएको यहाँ बताइराखेको हुन्छु। धेरै साथीहरू आउने जाने हुन्छ, धेरैसँग सूचना आउँछ। र तपाईँहरूले चाहिँ अब सूचना लिनको लागि यो साग्रादा फ्यामिलीमा सेन्टर ठाउँ छ। हुन त यहाँ हस्पिटल बादलमा पनि अरू सिटी पनि छन्, दुईवटा ठाउँ पनि छन्, तर यहाँ नेपालीहरू बढी हुन्छन् र यहाँ सूचना लिन पऱ्यो भने हाम्रो दोकानमा आउन सक्नुहुन्छ, हामीले केही सूचनाहरू दिन्छौँ।
त्यसो भए ल, जतिजना बार्सिलोना आउनुभयो उहाँहरू त आइसक्नुभयो, अब जो व्यक्तिहरू हामीलाई स्पेनभन्दा बाहिर अरू देशबाट हेर्दै हुनुहुन्छ उहाँहरूले स्पेन जान्छु भनेर सोच्नु भएको छ नि, त्यस्तो व्यक्तिहरू बार्सिलोना आउने कि नआउने?
तपाईँहरूले सबभन्दा पहिला त आफू चाहिँ जुन देश जानुहुन्छ र जुन सिटीमा आउनुहुन्छ स्पेनको, त्यो देश त्यो सिटीको बारेमा बुझेर आउनुहोस्। बिना सम्पर्क यत्तिकै नआइदिनु होला। बिना सम्पर्क आउनुहुन्छ, झोला लिएर आउनुहुन्छ, लगेज राख्ने ठाउँ हुन्न, होटल खोज्दै हुनुहुन्छ, होटल पनि महँगो छ होइन, रुमको व्यवस्था हुँदैन। अलिक बुझेर सम्पर्क गरेर आउनु होला, हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ।
भनेपछि अहिलेको बार्सिलोनाको समस्या 1 नम्बर, 2 नम्बर, 3 नम्बरमा भन्नुपर्दा के के हो त?
सुरुमा भनेको त रुमको व्यवस्थापन गर्नु पर्यो। दोस्रो व्यवस्थापन भनेको नगरपालिकामा इन्पात्रोमेन्ट रजिस्टर गर्नु पर्यो। तेस्रो काम भनेको भाषा सिक्नु पर्यो। चौथो भनेको बल्ल काम खोज्नु पर्यो। यही हो।
ओ काम चाहिँ चौथो प्रायोरिटी हो।
प्रायोरिटी हो।
यदि 1 नम्बर, 2 नम्बर, 3 नम्बर छैन भने बार्सिलोना नआउनु।
नआउनुहोस्, तपाईँहरूको अरू देशमै कमाइ छ भने त्यहाँ तपाईँहरूको टिआर लिएर काम त्यहीँ गरिरहनुहोस्, यहाँ यत्तिकै नबुझिकन हचुवा भरमा नआउनु होला है।
हजुर, राम्रो नियम सजिलो भए तापनि अहिले बार्सिलोनामा धेरै भिडभाड भएको छ, अप्ठ्यारो भइरहेछ।
धेरै नेपाली छन्, धेरै नेपालीहरू छन् यहाँ।
हजुर
नेपालीहरूको घर थोरै छ र नेपालीहरू चाहिँ अहिले घर खोज्दा पाइरहेका छैनन् र समस्याहरू धेरै छ, त्यो भएर बुझेर मात्रै आउनु होला।
हजुर। हजुरलाई के लाग्छ, के कारणले चाहिँ यो समस्या भइरहेको छ? किन रुम पाउन समस्या भइरहेको छ होला? किन काम पाउन समस्या भइरहेको छ? के कारण हुन सक्छ?
सबैभन्दा पहिला त नेपालीहरूको जनघनत्वै बढी भयो। पहिला पहिला त सिङ्गल हुन्थे साथीभाइ भने अहिले सबैको विवाह भयो, अनि आफ्नो परिवार ल्याउने क्रम भयो, बच्चाहरू जन्माउने क्रम भयो, एउटा बच्चा होइन दोस्रो बच्चा हुने क्रम भयो। त्यसपछि बच्चाले पाउने सुविधा हुन्छ, त्यो घरमा रजिस्टर पनि हुँदैन र घरमा फ्यामिलीले खासै गरेर अरू व्यक्तिहरूलाई भाडामा राख्न पनि चाहनुहुन्न र धेरैजनाले पासपोर्ट लिने क्रम जारी छ। पासपोर्ट लिनको लागि त्यहाँ रजिस्टर हुँदैन। धेरै साथीहरूले आफूले किनेका फ्ल्याटहरू पनि नेपालमा भाडामा लगाउन खोज्दैनन् र रेन्टका घरहरू अहिले पाउन गाह्रो छ। मेन गरिकन यहाँ बार्सिलोनामा रेन्टको घर लिन 1500 युरो पर्छ होइन। 1500 युरोमा खोज्दा पनि पाइँदैन, बत्ती पानी गर्दा 2000 रुपियाँ खर्च हुन्छ एउटा घरको। त्यो भएर घर लिनै चाहँदैनन्। घर लिनको लागि पनि यहाँको गभर्मेन्टले अलिकति चाहिँ अहिलेको रुलले गर्दाखेरि 7 वर्षको कन्ट्र्याक्ट बनाइदिएको, त्यो भएर घर छोड्नै चाहँदैनन्, फ्ल्याट पाउनै सकिन्न, त्यो भएर गाह्रो छ।
हजुर, त्यसो भए यदि तपाईँहरू हामीलाई हेर्दै हुनुहुन्छ र स्पेन जाने सोच्दै हुनुहुन्छ भने अहिलेको समयमा हतार गरेर हाम फालेर बार्सिलोना आइहाल्नुभन्दा बरु अलिक वेट गरेर जुन ठाउँमा तपाईँ काम गर्दै हुनुहुन्छ, पैसा कमाइराख्नु भएको छ, त्यहीँनिर बसेर अलिकति सेभिङ गरेर कुन ठाउँमा जाने भनेर एकचोटि चाहिँ निश्चित गरेर मात्र आउनुहोला, होइन?
हो, त्यही हो, त्यही हो।
हजुर हजुर
तपाईँहरू जुन ठाउँमा बस्नुहुन्छ एकदम तपाईँहरूले केही पैसा बचत गरेर आउनुहोस्, बुझेर आउनुहोस्, यही हो।
हजुर हजुर। हामीलाई समय दिनुभएकोमा धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।
हजुर, अरू केही भन्नु थियो हजुरको तर्फबाट?
हस्, त्यही हो। तपाईँहरूको पनि अब यो युट्युब च्यानल जुन छ उहाँ सबैजनाले सब्सक्राइब गरिदिनु होला, नेपाली इन स्पेन होइन।
हजुर,
र केही सूचना पऱ्यो भने हामीसँग सम्पर्क गर्नु होला। धन्यवाद, नमस्कार।
हस् हस्, धेरै धेरै धन्यवाद।